कोचिङको मास्टर बन्छु,
Dinesh Shrestha, Dinesh Shrestha YouTube channel.
तिमीले पढ्ने गर। ओ आई
अस्तिको गीत गाउनु त म बरु हो, म हो तपाईँको अस्तिको गीतमा बरु म अ आई भन्छु ल।
मेरो गीतमा त्यस्तो मेहनत गर्नै पर्दैन कि, मेरो त डाइरेक्ट हट्टो हटमा हो नि त, सर्लक्कै सिधै हो क्या।
ल ल गाउनु त।
नगाउँ आज त। ए थोते भाले भाले जुत्ने भा मलाई तान माथि भनेछ। सबैजनालाई भेर्न झर्नी भाले भाले जुधेर के गर्ने, धेरै पछि साँझ पर्यो आजमा। के पो गीत हो, कति लामो गीत हो त्यसका बाद।
गीत गाउन पनि
अस्तिको गीत त टिकटकमा भाइरल थियो त भन।
ए कुन गीत?
वाइबा दाइले खतरा गर्ने भएछ। वाइबा दाइले त भिडियो अहिले पनि बनाइरहनु भएको छ होला, सुतेको छैन भने।
केटा जति सबै छन् गाडीमा, भेटेको थिए रमलघारीमा।
केटा हिँड्छ जहिले नि गाडीमा, दाग लगाउँदिन भगवतीको साडीमा, दाग लगाउँदिन भगवतीको साडीमा, लगाऊ भने बस्या छ खाडीमा, भर्खर गएर आएको म रम्बल गाडीमा। ए अँ त्यस्तै छ नि मेरो पारा। तिमी भन्दा केही न केही ठुलो पूजा गर्छु मायाको आमा। पूजा मन्दिरमा गर्छ साथी, केमा पूजा गर्छु भनेको?
गाइस फोर रोजेस चारजना।
मेरो जेठान दाइ आउनु भएको छ, भुजेल भाइ। पक्कै तिम्रै आफन्त हुनुपर्छ।
खेल्ने म त हेमाया।
जेठान आउनु भएको छ। ओ एक्सक्युज मी, जेठान आउने बेलामा धेरै बोलौँ कि नबोलौँ हो?
यता सुन्नु, हे खेल्ने म त हेमा, खेल्ने म त हे माया दोरी रोइलाको, किन हो त थोते भाइ ओइलाको। Thank you so much guys. डबलै खुल्दैन यार, तपाईँहरू चारवटा रोज पनि दिनुहुन्न।
मजा खानो हे माया रक्सी र छोइलाको, थोत भगवतीले इन्ट्रेस्ट गरेन त्यही भएर ओइलाको। भुजेल भाइ thank you so much brother, thank you so much. Chandra Hari दादा thank you so much. उहाँ भुजेल नाम भाइ, उहाँको नाम चाहिँ भाइ छ, उहाँ दादा नै हुनुहुन्छ।
भुजेल भाइ को भन्दै हुनुहुन्थ्यो अघि नि?
मेरो चाहिँ जेठान साहब हो। ढोक गरेर दादा हजुर। बहिनी यता मखै छ, के गर्नु त हौ, गाह्रो छ। अब हजुरले मलाई मनै नपरे पनि बहिनीले परासी पक्कै मलाई ज्वाइँ भन्नै पर्छ, के गर्नु
पर्छ।
अब।
अब मलाई कसले जिताउनुहुन्छ होला त?
छोरी चेली धेरै उमेरसम्म घरमा राख्नुहुन्न, बिहा गरेर पठाइहाल्नुपर्छ भन्ने हुन्छ। हामी त आफू आफै भुवा पारिसक्यो, गीत गीतमै अघि नै।
आमा 2 घन्टा हुन लागिसक्यो म लाइभ बस्न थालेको।
आइमाईवाला गीत भाइरल टिकटकमा रे। कुन आइमाईवाला गीत गाएको थियो अस्ति? कहाँ मैले
गएको थियो?
गाउनु त गएको थियो भिडियो, मेरो चाहिँ नेट हो कि बत्ती मरेर सुत्या जस्तो।
अनि के रेकर्ड गरेर हाले हो र?
रेकर्ड त भोलि त अनि त्यही भएर त यहाँ त जोगिनुपर्छ, भिडियो सुत्दा जान्छ नि।
त्यही त कसले हाले?
अब कसले हाल्छ हाल्छ, कसलाई के थाहा हुन्छ र, यत्रोजनाले हेरिरहनु भएको हुन्छ।
सक्यो सकेन नि तिम्रो बोयफ्रेन्डले थाहा पाएछ भने तिम्रो अब के भाँच्छ त, के भाँच्छ होला त, केही छैन, हड्डी भाँच्छ। हेर
भन्नु त कसकोमा हाले म हेर्न जान्न चाहन्छु।
सर्च गर्नु न, सर्च गर्नु।
केमा हाले?
प्रदीप यस भगवतीको दोहोरी सर्च गर्दा पनि आउँछ होला सायद। वाइबा दाइले हालिरहेको आउँछ। ओ आईवाला पनि भाइरल भएको छ अरे। आमामा, हाम्रो भगवती चाहिँ फेरि अ I भन्ने बित्तिकै मिठो मुस्कान दिन्छ त हौ जिन्दगी त।
म अब कसैसँग भाइरल साथीहरूसँग जोइन हुनै नहुने भयो। उता रोबिन खड्काजीसँग नि जोइन भएको थियो, त्यो बेलाको नि हालिदिनु भएछ युट्युबमा।
ठिकै हो नि त।
युट्युबमा फेसबुकमा आएको थियो अरे भनेर सुनेको थिएँ मैले।
मेरो घरमा हेबरे
फेसबुकमा चाहिँ मैले भेटाएको छैन, युट्युबमा चाहिँ भेटाएको थिएँ मैले।
उहाँ हाम्रो गणेश दाइले गीत गाउनुमा चाहिँ मेरो घरमा हे बराई आउँछौ कि आउँदैनौ, भैँसी पाल्छु दुध खुवाउँछु। भैँसीले आफैले दुध खुवाउन आउँछ र दुहुन जानु परेन बुढा।
जिन्दगी चाहिँ थोतेले पाएकै रहेछ नि अहिले।
दुध खानलाई त दुहुन पर्यो, ढुङ्ग्रो थाप्न पर्यो, त्यसै आँ गरेर मुख आँ गरेर हुन्छ भने कस्तो सजिलो दुध खुवाउने।
हुन्छ
हजुर हजुर हजुर,
भ्याकुते माइलो अरे, जिन्दगी चाहिँ थोतेले पाएकै रहेछ नि अरे।
सही हो।
जिन्दगी चाहिँ कसरी पायो हौ कुन्नी गाइस, जिन्दगी के पाएको भन्ने हो र? जब 2 दिन लाइभ के अरे 5 मिनट 10 मिनट लाइभ बसेर रमाइलो गर्दैमा बोल्दैमा तपाईँले जिन्दगी पाएको भन्ने हुन्छ? आफ्नो जीवनभित्र के के छ कस्तो छ भन्ने तपाईँहरूलाई थाहा हुन्छ र?
त्यो त देखिरहेको छ, दुनियाँले देखिरहेको छ, साला दाँत पनि छैन, त्यसै पनि कति खुसी छ भने होला, कति खुसी छ, कति हाँसिरहेछ, कति हँसाइरहेछ भने होला। मनमा पीडा छ नि साला, पीडा कतिखेर हुन्छ थाहा छ?
आज पनि आउँछ होला, 27 जनाले सेयर बोको छ अरे।
त्यो मान्छेले कति खुसी छ, थोतेलाई आनन्द छ, मजा छ भन्छन् क्या, त्यो देखिरहेछ दाँत साँत छैन त्यो बिचरा भन्नु त कहाँ कहाँ खुसी छ हाँसाइरहेछ मान्छेलाई भन्छ। पीडा मलाई थाहा छ नि भित्रभित्र। भोलि बुरुस गर्ने बेलामा दाँतभित्र छिरोस् त बुरुस, त्यतिखेर कम त पीडा हुन्छ मलाई।
उता दाँतको उताको भाइको दाँत कुशलजी welcome छ।
बाहिर बिचरा रे,
गाइस 4 रोजेस हान न, फलो ब्याक दिएको छ गाइस, 4 जनाले रोज हान न।
दिदीहरूले त बिचरा भन्नुहुन्छ। भुजेल भाइ thank you so much.
अब म त लास्ट गेम गरौँ म त कस्तो निन्द्रा लाग्यो।
Bhujel भाइले मैले फलो ब्याक पनि दिएर भर्खर दिँदैछु। Thank you so much brother. तिमी र म बसमा
गाइस अब एकजना, अब एकजना, एकजना, एकजना गाइस, एकजना
राम्रो। माथिबाट आउने फुलहरूलाई सबजना टिपाउँ त गाइस, एकचोटि टिप्दै फलो गर्दै टिप्दै
गाइस, अब एकजना, 1 roses guys. Thank you Aparichit, thank you, thank you.
यो लास्ट गेम है। तपाईँ
म नि सुत्छु कि, म त ऊ भइसक्यो, म त निन्द्राले
कति बज्यो नेपालमा?
2 बजिसक्यो भन्दा।
र भोलि कति बजे उठ्नुपर्छ?
9-11 बज्छ।
हाम्रो त मभन्दा छिटो उठ्छ।
गाइस डबलमा प्ले गरौँ न साथीहरू, डबलमा साथीहरू, डबल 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 डबल।
एकजना भाइ मैसँग सुत्छ क्या, मेरो भाइ मैसँग सुत्छ, मभन्दा पहिले उठेर। Thank you so much guys, David brother thank you so much, Chandra Hari दाई thank you so much. आमा ह्याप्पी बर्थडे पो हानेको छ मेरो, साँच्चै बर्थडे हो र आज? मलाई जुन दिन अलिक खुसी लाग्छ त्यही दिन बर्थडे जस्तो लाग्छ हो।
के भएको बुढी कोइला गएको?
किन किनभने मेरो नौरान सधैँभरि गरिरहनुहुन्छ दादाहरू दिजूहरूले। घरि थोते भने आउँछ, घरि पारा भने आउँछ, घरि प्रदीप भाइ भने आउँछ, कुनै त राणा पनि भने आउँछ।
होइन।
नौरान गरिरहन्छ, मेरो नाम चेन्ज भइरहन्छ, मेरो अनि यो बर्थडेहरू पनि आइरहेको हुन्छ।
Thank you अपरिचित व्यक्तिजी।
So anyway thank you so much दादा सबैजनालाई।
गाइस सबैले जिताउने कोसिस गरौँ गाइस हामीलाई।
कान्छा दादा thank you so much, हाम्रो भुजे दादा thank you so much, Chandra Hari दादा thank you so much, David दाई thank you so much.
कोही हुनुहुन्न तपाईँ?
धेरै पछि आउनुभएछ डेभिड दाई त्यहाँ। अनि अरू अरू मान्छे त निन्द्राले त मात्छ त हो, तपाईँ त अनि जिब्रो पनि लटपटाएको छैन त हौ। अनि प्रायः मान्छेहरू निन्द्राले मात्छ क्या, निन्द्रा ला झ्याप, निन्द्रा झ्याप बनाएपछि मात्छ।
मेरो भाइ पनि
तपाईँहरूलाई थाहा छ कि छैन होला होइन, तर निन्द्रा लास्टै लागेपछि मात्छ नि मान्छे।
के अरे अँ भने मलाई कस्तो निन्द्रा लागिरह के अरे, म त अब सुत्छु लास्ट गेम गरेर। जिताउने नि कोही हुनुहुन्न। के अरे के भन्न लागेको मैले बिर्सेँ।
अनि आफ्नै बुढालाई भने जस्तो कस्तो अनि सुत्दा पनि भनेर सुत्न लाग्दा फाट्टै सुतेन। आफ्नै बुढालाई
साँच्चै साँच्चै यो रेकर्ड गरेर हाल्ने चाहिँ किन हो?
भने जस्तो ल म त सुत्छु, छिटो भालो भोग्नु सिरको यो जाडोमा सिरक गरम गरम तानेर। अब भोलि पनि अघिको दोहोरी भिडियो पनि भाइरल हुने भयो युट्युबमै भन्नुभयो। मान्छे त हैट मोटो रहेछ भने। साथी तपाईँ मोटी हुनुहुन्छ? त्यहाँ मोबाइल राखेर अलिकति उता जानु त।
मोटी नै छु क्या म।
आफू पातलो भएर हो कि क्या हो, मलाई त अँगालो भरिकै चाहिन्छ हो त्यस कारण।
ए
अलि उता जानु त,
ओके बाई बाई।
अलि उता जानु न हौ, के साह्रो हो नि आमामामामा,
यहाँ भन्दा चाहिँ कता उता जाने हेर।
ठाउँ छैन?
अँ
ठिकै छ, मोटी चाहिँ भन्नु मिल्दैन, यतिको त हुनुपर्छ केटा हो।
ल म त सुत्न लागेको ल, bye all of you guys, good night.
आफू पातलो भयो भने मोटो हेर्नुपर्छ केटा हो।